नमस्कार दर्शकबिन, च्यानल राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन विनोद केसीको साथमा म कार्यक्रम सञ्चालक मेघमन बुढाको। कार्यक्रममा आज हामी संवाद गर्ने प्रयासमा जुटेका छौँ। लमही नगरपालिका वार्ड नम्बर 6 देउपुर स्थितका अहिलेका चर्चित गायक ऱ्यापर भन्नुपर्छ इवानसँग विशेष संवाद गर्नेछु। त्यसै गरी पप सिङ्गर हुनुहुन्छ जेनिस सुनार र डान्सर हुनुहुन्छ सन्तोष थापा। यी तिनैजनासँग म कुराकानी गर्नेछु र विशेष गरेर हामी ऱ्यापर इवानसँग पनि मैले चाहिँ विशेष कुरा गर्नेछु र अहिलेको अवस्थामा उहाँहरूले के कतिको परिवर्तन ल्याइरहनु भएको छ यो क्षेत्रबाट, यो विषयमा पनि विशेष संवाद गर्नेछु। र अहिलेलाई यहाँ तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँलाई धन्यवाद। तपाईँ लगायत यो राप्ती दर्पणका सबै मान्छेहरूलाई हामीलाई बोलाएकोमा धन्यवाद छ।
कहिलेदेखि युवानजी लगायत तिनैजना कहिलेदेखि यहाँहरू यो क्षेत्रमा प्रवेश गर्नुभयो?
अब यस्तै 6-7 महिना भयो हामी प्रवेश गरेको तिनवटा।
6-7 महिनाको पिरियडमा यहाँहरूले कतिवटा कभर भिडियोहरू यहाँहरूले निकाल्न सफल हुनुभएको छ?
हजुर, आफ्नै युट्युब च्यानल छ है, इयन एन्ड जेनी सुनार भन्ने हो। त्यसैमा हामीले आफ्नो कभर भिडियोहरू गरेर निकालेको छौँ। आफ्नो भिडियो चाहिँ निस्किन्छ अब 1-2 दिनमा।
यहाँहरूले फिडब्याक कस्तो पाउनु भएको छ कभर भिडियोबाट?
कभर भिडियोबाट त्यस्तो खासै त केही भएन, त्यस्तो अब हुन्छ होला भन्ने आशा गर्छु।
आशा गर्नुभएको छ।
हजुर
अब यहाँहरूले कभर हिजोको दिनहरूमा कभर भिडियोमा यो 6-7 महिना पिरियडमा कभर भिडियोमा खेलेर चाहिँ यहाँसम्म आउनु भएको छ। अब आफ्नै व्यक्तिगत एउटा चाहिँ भिडियो निकाल्दै हुनुहुन्छ होइन, कस्तो मोडलमा निकाल्नु भएको छ?
हजुर। अब यो के हो भने केटा र केटीको बारेमा हो। केटा र केटी हुन्छन् अनि लास्टमा केटीले धोका दिन्छ अनि केटाले म तँ बिना बाँच्न सक्दैन भन्छ अनि केटीले मारिदिन्छ केटालाई, त्यो भ्याइन्छ कहानी त्यही।
यो विशेष गरेर अहिलेको चाहिँ युवाहरूलाई फोकस गरेर तपाईँले बनाउनु भएको छ
हजुर, अहिलेकै युगमाको यसैको बारेमा क्रिएट गरेको।
यो। इवानजी, तपाईँ त अब भर्खरको अलिकति होइन यङ पनि हुनुहुन्छ।
हजुर
यो क्षेत्रमा तपाईँको सन्दर्भ हेर्ने हो भने धेरै युवा साथीहरू होइन
हजुर
यसरी चाहिँ इन्ट्रेस्टै नराखेको अवस्थामा तपाईँले चाहिँ कसरी चाहिँ यो क्षेत्रमा इन्ट्रेस्ट राख्नुभयो?
हजुर। अब आफैबाट इन्ट्रेस्ट आएको, अब भिडियन दाईको गीत सुनेर है जोस आयो, अब म पनि त्यस्तै गर्न सक्छु जस्तो लाग्यो, अब गर्छु भन्ने आशा छ, त्यस्तो लाग्छ मलाई।
आशा चाहिँ राख्नु भएको छ। अब यहाँ यो क्षेत्रमा लाग्दै गर्दा होइन, निरन्तर लागि पर्दै गर्दा यहाँको फ्यामिलीबाट कस्तो सपोर्ट पाउनु भएको छ?
हजुर, फ्यामिलीबाट त्यस्तो खासै त सपोर्ट पाएको छैन। अब जब कार्यक्रममा जान्थेँ है, गाउँथेँ, त्यति बेला साथीहरूले भिडियो गरिदिएको हुन्थ्यो, त्यही देखाउँथेँ। हो त्यो हेरेपछि मेरो छोराले केही गर्छ जस्तो माने होइन, त्यही भएर अहिले साथ दिइरहेछन्।
बुवा मम्मीहरूले साथ दिइरहनु भएको छ।
अहिले दिइराख्नु भएको छ, पहिले दिनुभएको थिएन। जब मेरो ट्यालेन्ट देख्नुभयो तब साथ दिनुभएको छ, अब अघि बढिन्छ यस लागि।
जे होस् उहाँहरूको पनि धेरै सहयोग चाहिँ अब प्राप्त गरेको आफूलाई महसुस गरिरहनु भएको छ।
हजुर
घरमा को को हुनुहुन्छ युवानजी?
हजुर। मेरो बाबा विनोद कुमार केसी होइन, अनि मम्मी हुनुहुन्छ रबिना केसी, अनि दादा छ राजन केसी, अनि म चारवटा छौँ।
चारजनाको परिवार हुनुहुन्छ, सुखी परिवार छ यहाँको।
हजुर हजुर
यहाँको सुखी परिवारबाट सपोर्ट राम्रै मिलिरहेको छ।
हजुर, राम्रै छ।
के छ अब कहिलेसम्म ल्याउनुहुन्छ यहाँले आफ्नो भिडियो ल्याउने कुरा गर्नुभएको छ?
अब यस्तै भोलि अब भिडियो गर्ने भनेको छौँ, अब 2-4 दिनमा निस्किन्छ अब।
छिट्टै बजारमा ल्याउनुहुन्छ।
हजुर, छिटै निस्किन्छ अब।
अहिलेको अवस्थामा हामी यो धेरै जस्तो हेर्छौँ नि, यो तपाईँको चाहिँ सङ्गीत क्षेत्रमा होइन, यो गायन क्षेत्रमा यो धेरै चाहिँ धेरैले गुनासो गर्ने गरेका छन् कि योबाट हामी चाहिँ त्यस्तो उपलब्धि केही पनि देख्दैनौँ भन्ने कुरा गुनासोहरू हामी धेरै कलाकारहरूबाट पाउँछौँ।
हजुर
तर पनि यस्तो सुन्दा सुन्दै बुझ्दा बुझ्दै पनि यहाँले चाहिँ यो क्षेत्रमा प्रवेश गर्नु अनि यो क्षेत्रमा लाग्नुको उद्देश्य चाहिँ के होला, दर्शकलाई बताइदिनुहोस्।
हजुर। अब पढाइ पनि भइरहेको छ। अब यो पनि किन लाग्यो भनेपछि मेरो एमै यही हो, म आफ्नो करियर बनाउन चाहन्छु यसैबाट। अब नाम चलोस् भन्नको लागि होइन, नाम होस्, सबले मेरो गीत सुनुन् होइन, त्यसैको लागि मलाई चिनुन्, हो त्यसैको लागि मैले यस्तो सङ्घर्ष गरिरहेको छु।
यहाँले यसरी चाहिँ कभर भिडियोहरूमा खेल्दै गर्दा, त्यसै गरी यो अहिले आफ्नै एउटा भिडियो ल्याउँदै गर्दा अहिलेसम्म यहाँ कतिवटा स्टेज प्रोग्रामहरूमा गएर त्यहाँ दर्शकहरूलाई आफ्नो प्रस्तुतिहरू देखाउन सफल हुनुभएको छ?
हजुर, अहिलेसम्म 3टा कन्सर्ट भइसक्यो, एउटा पिपरीमा, एउटा गढवा अनि एउटा यहाँ तल देउपुरी स्कुलमा, 3टा कन्सर्ट भए अहिलेसम्म।
तिनवटासम्म देखाउन पुग्नु भएको छ।
हजुर हजुर
हामीले सुन्ने गरेका छौँ युवानजी त रेफरबाट एउटा भिडियो होइन, कभर भिडियोमा चाहिँ धेरै चर्चितमा आइरहनु भएको छ र मलाई लाग्छ भोलिका दिनहरूमा पनि तपाईँको आफ्नै भिडियोहरू ल्याएर दर्शक माझमा पुग्दा साँच्चै हामीलाई लाग्छ यो दाङ जिल्ला मात्रै नभएर देशैभरिमा होइन, विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइहरूलाई पनि तपाईँको आफ्नो प्रस्तुति देखाउन पाउँदा पक्कै पनि तपाईँलाई चाहिँ त्यो खुसीको महसुस हुनेछ।
हजुर, खुसी लाग्छ। हुन्छ
र तसर्थ अहिलेको अवस्थामा
हजुर
यो क्षेत्रमा विशेष गरी हामी यो क्षेत्रकै सन्दर्भमा रहेर कुराकानी गरौँ,
हजुर,
यहाँले चाहिँ कसरी ल्याउनु भएको छ यो ऱ्याफर भनेर चाहिँ यहाँहरूले आफ्नो प्रस्तुतिको चाहिँ नामाकरण गर्नुभएको छ, यो चाहिँ विशेष कसलाई फोकस गरेर यहाँहरूले ल्याउनु भएको छ?
मतलब
जस्तो अहिलेका हुन्छ नि यो अहिलेको पिँढीहरू युवाहरूलाई अहिलेको चाहिँ अवस्थालाई बुझेर कसरी चाहिँ यसको चाहिँ विशेष हामीलाई केही चिरफार गरिदिनुहोस् न।
हजुर हजुर, यो ऱ्यापबाट अब जनताहरूलाई सन्देश दिने है, अब त्यो सन्देश दिने, यस्तो गर्नुहुन्न यस्तो गर्नु, ऱ्यापबाट नै बुझाउने सबलाई, यही यसैको लागि मैले गरेको छु।
एकदमै यो कार्यक्रममा हामी निरन्तर छौँ। इवानजी, अहिले हामी यो ऱ्याफर भनेको के हो, ऱ्याफर विशेष गरेर कसका लागि हामीले प्रस्तुत गर्छौँ, यसको बारेमा पनि हामी तपाईँसँग जानकारी ल्याउने नै छौँ। र अहिले दर्शक जुन हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई आफ्नो थोरै प्रस्तुति राखिदिनुहोस् न।
दर्शकवृन्द, अब मेरो नयाँ युट्युब च्यानल खुलेको छ है, इयन एन्ड जेनी सुनार भन्ने च्यानल खुलेको छ, सबले त्यसमा गएर लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला साथीभाइलाई। मेरो 2-4 दिनमा भिडियो निस्किँदैछ, गीतको टपिक एक दिनको कुरो, तर आज चाहिँ म ऱ्याप दर्पणमा आएकोले आफ्नो प्रस्तुति देखाउन गइरहेको छु र भिटेनको इन्ट्रो भन्ने म सुनाउन गइरहेको छु, कृपया सबैले सुनिदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु है।
Musical Engineers Productions.
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमिनेम जस्तो बन्न लामो कपाल खाउरी फाल्यो, हिपहप ड्रेस अनि घाँटीमा सिग्री हाल्यो, भिटेन भनी आफूलाई ऱ्याप हान्ने पुच्छेमा बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुःख पोख्न खोज्छु गइदिन्थ्यो कुचेर, अति भयो अब हान्नु पर्ला थुचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सही हो, मलाई मुख छाड्ने मुजी पाखे तै हो, जेसुकै भन अनि जा मलाई थुकेर शिर ठाडो पार्न सिकेको छु, हिँड्दिन झुकेर लुकेर बस्दिन दौडिन्छु म त उठेर, मुटु चिया पारिदिन्छु मेरो शब्दले छुटेर, तँलाई इज्जत पर्दैन खाएर आइज पाचक, दुखीलाई माया गर्छु साथीलाई हुन्छु घातक, मलाई मन पर्दैन स्वाइप नदेखा धेरै नाटक, म लुते भए पनि गिदीमा छ धेरै ताकत, नेपको टपमा फोकटमा कसैले लैजाँदैन, जान सक्दिन माथि किनकि मसँग पैसा छैन, यस्तो पारा देख्दा हराउँछ जोस, होस या निरो फेमस हुन पैसा हनी चाहिन्छ सोर्स फोर्स, किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन, यिनै कर्तव्यमा अहिलेसम्म लक्ष्य भेटा छैन, हार खादिन म शिर निहुराइ जाँदिन म, शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म, यहाँ हाँस्नलाई एकचोटि रुनै पर्छ, भन्छ सबले ठिक छु ऱ्यापर बन्न पागल हुनै पर्छ, यस्तो छ ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ, तातो न छाडोसँग सम्बन्ध जोडिदिन्छ, भेटाए केटी सिम्पलदेखि पक्कीसम्म लौरेको जस्तै छ मेरो पनि, नौटङ्की छमा मनमा भएको कुराहरू सबै सुनाउँछु, भयो केटीलाई छाडिदियो कुरा अन्तै घुमाउँछु, बलियो छु म दिमाग र सोचबाट सक्सेस बन्ने आइज मेरो शब्दलाई रोक जाटा छेत्रीको छोरा हुँ केसी हो थर, मेरो रिस देखिस् भने तेरो निस्किन्छ डर, I'm not a fucking gangster, त्यही पनि आँट छ र नक्क छ नक्क दिमाग त्यसै तात्छ। मलाई त बाती छ बुममा आरे गार्छ, जोक चर्यो भने यो मुजी भोटेले मान्छे काट्छ। हा म फक बुझिस्।
Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। अब मोबाइल, मोबाइल पार्ट्स, सिँगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ।
Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
पनि यहाँले देखिसक्नुभयो कि हाम्रो दाङ यो देउखुरी लमहीमा पनि कतिको क्यापेसिटी अर्थात् क्षमता भएको एउटा कलाकार हुनुहुने रहेछ भन्ने कुरा यहाँले प्रष्ट पारिसक्नु भएको छ युवानजीले। र मैले अगाडि नै यहाँलाई जानकारी गराएको थिएँ कि ऱ्यापरको बारेमा पनि हामी विशेष छलफल गर्नेछौँ भनेर। वास्तवमा यहाँले भन्नुभएको छ युवानजी 11 वर्ष हुँदा होइन धेरै जस्तो आफूलाई नडबाएको कि होइन फ्रिडम भएर आफ्नो चाहिँ जिउने विषयलाई चाहिँ फोकस गर्नुभएको छ यो गीतमा।
हजुर
र वास्तवमा यो ऱ्यापरले नै यस्ता यस्ता जनचेतनामूलक होइन ऱ्यापरबाट नै जनचेतनामूलक फैलाउने यहाँहरूको उद्देश्य रहेको छ, जुन अहिलेको युवाहरूलाई कसैलाई पनि दबेर नरहनको निमित्त।
हजुर हजुर हजुर, जोसिएर उठ्नु पर्यो।
के छ युवानजी, अबको आउने यो जुन अगाडि पनि भनिसक्नु भएको छ यहाँले मेरो छिट्टै नै भिडियो आउँदैछ भनेर, यस्तै यस्तै सन्दर्भमा छ या अरू फरक विषयमा भन्दा पनि अगाडि पनि भनिसक्नु भएको छ कि युवाहरूको लागि मेन फोकस गरेको छु भनेर होइन।
हजुर हजुर
आउँदै गरेको थोरै त्यो भिडियोको गीतको प्रस्तुति चाहिँ यहाँ राख्न सक्ने स्थिति छ छैन यतिखेर?
हजुर, छ। अब त्यस्तै बिना ट्र्याकको भन्ने पनि हुन्छ होला।
थोरै थोरै यहाँले चाहिँ यसरी चाहिँ भनिदिँदा पनि केही फरक पर्दैन हाम्रो दर्शकबिनलाई।
हजुर, एक दिनको कुरो त्यो याद, त्यो केटीको यादले थिएँ म दुरु, यादमा थिएँ म उसको, त्यसकै कल्पनामा थिएँ, बाल थिएन अरूको। उठेपछि गएँ मुख धुन, मेरो छमाले फोन गरी भनी आऊ भेट्न तिमीलाई रोक्छु म। अनि त्यसलाई भेट्नको लागि खतरा गेटअप गरेँ। Our plan was for dating so बाल ह्यान्डसम बन्यो अनि कानमा इयरफोन हाली घरबाट ऊ हुने गए। हाम्रो त्यसको र मेरो मिलन भएपछि एउटा क्याफेमा लगे, उसलाई अँगालोमा च्यापेर बसे। ऊ भने मेरो कान्छु ऱ्यापे भनिरहेछ। अब लास्टको हल्का सुनाइन्छु है।
हुन्छ।
त त्यही केटाको अँगालोमा बाँधी राखेर बाँच्दे, त बिना म बाँच्दिनँ, ल मेरो घाँटी काटेर मार्दे।
वाउ, एकदमै
आउँछ त्यसपछि आएपछि पुरै सुन्नु होला है।
स्विट छ एकदमै। दर्शकवृन्द प्रतीक्षामा बस्नुहोला, पक्कै पनि उहाँको यो सङ पनि हामी सुन्नेछौँ होइन, हेर्नेछौँ। छिटै बजारमा ल्याउने तयारीमा हुनुहुन्छ उहाँ। र अब युवानजी, हामी कुरा गरौँ विशेष गरेर अहिलेको अवस्थामा प्रतिस्पर्धा रहेको छ होइन, यो क्षेत्रमा पनि कम्पिटिसन छ र यो कम्पिटिसनमा पनि यहाँले निरन्तर यो क्षेत्रलाई दिइरहनु भएको छ।
हजुर, कम्पिटिसन त छ।
अहिले यहाँ स्टडी गरिरहनु भएको छ या स्टुडेन्ट पढिरहनु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर, पढिरहेको छु।
यहाँ पढाइलाई पनि निरन्तर दिइरहनु भएको छ,
पढाइलाई पनि बराबर, यसलाई पनि बराबर, अलि यसलाई बढी दिइरहेको छु अहिले त।
बढी यसलाई दिइरहनु भएको छ।
हजुर
भनाइ छ नि त युवानजी, अलिकति शिक्षालाई पनि पहिलो ग्राह्यता दिनुपर्छ भन्ने कुरा।
हजुर, त्यो दिनु
अहिले यहाँ कति कुन लेभलमा चाहिँ अध्ययनरत हुनुहुन्छ?
हजुर, म 8मा पढ्छु।
कक्षा 8मा पढिरहनु भएको छ।
हजुर।
कक्षा 8मा पढ्दा पढ्दै पनि यहाँ चाहिँ यत्रो ठुलो प्रगति गर्नुभएको छ होइन, आफ्नो ठाउँबाट आफ्नो स्थानबाट। यो चाहिँ एकदमै स्वाभाविक कुरा हो। भोलिको दिनहरूमा पक्कै पनि यहाँ एकदमै दाङ जिल्लाबाट नै चर्चित नभएर देशैभरिको चाहिँ टप 1मा पनि तपाईँ आउन सक्नुहुन्छ। यसरी चाहिँ जुन मेहनत गरिरहनु भएको छ यो मेहनत गर्दै जानुभयो भने होइन।
हजुर।
तिन ठाउँको प्रोग्राममा म गइसकेको छु भनेर जानकारी पनि गराउनु भएको छ।
हजुर।
के छ, कतिको माग हुन्छ तपाईँको अनि प्रोग्रामहरूमा?
त्यस्तो अहिले त खासै छैन, अब बढ्दैछ रेट पनि। अब हुन्छ, बोलाउँछन् आइज भाइ भनेर, यस्तै दाईहरूले पनि सपोर्ट गरिरहेछन्।
दाइको सपोर्ट रहेको छ यहाँलाई?
अब यही हाम्रो क्यामराम्यान विनोद दाईले पनि सपोर्ट गरिरहनु भयो मलाई है।
धेरै सबैको सपोर्ट चाहिँ यहाँलाई छ।
हजुर छ।
विशेष गरेर अब यो क्षेत्रमा लाग्ने बेला त अलिकति त्यत्तिकै आवश्यकता पर्छ नि होइन, त्यो के भन्छ आर्थिक आवश्यकता पर्छ।
हजुर।
के कतिको लगानी यहाँले गरिरहनु भएको छ अहिले, त्यो लगानी उठाउने त सायद सम्भव छैन होला।
पैसा त अब चाहिन्छ। छैन।
सबभन्दा यहाँ दामभन्दा पनि नामप्रति फोकस दिनुभएको छ यहाँले होइन।
हजुर, नाम पर्थ्यो, पछि नाम भयो भने त दाम त आफै आइगयो।
भोलि दामहरू आउँछ। मेन कुरो चाहिँ आफ्नो कलालाई प्रदर्शन गर्न सक्नु पर्यो।
कलालाई
धेरै खुसी लाग्यो। अनि साथी सङ्गीहरूबाट यहाँलाई सपोर्ट कतिको रहेको छ अहिलेको अवस्थामा?
अब सपोर्ट अब जहाँ जान लागे पनि हामी सँगै हो है, सधैँ अब सँगै सुत्ने सँगै बस्ने, तिन जिसम एक जान जस्तै है।
जहाँ गए पनि यहाँबाट छुट्नु भएको छैन अझैसम्म।
कहिले छुट्न, प्रोग्राममा पनि सधैँ सँगै जान्छौँ होइन। अब मलाई बोलाउन आएपछि अब उसको मोबाइलमा कल आउँछ, मेरो त्यो साथीले ल्याएर यस्तो यस्तो छ है।
अब म थोरै सन्तोष थापाजीसँग कुरा गर्न चाहन्छु। सन्तोषजी, यो डान्सर म्यान हुनुहुन्छ तपाईँ, डान्सर म्यान हुनुहुन्छ यहाँ।
हजुर। हजुर।
डान्सरमै तपाईँ लाग्नुको कारण बताइदिनुहोस् न हाम्रो दर्शकलाई, यतिखेर टेलिभिजन हेरेर बस्नुहुने के हुनसक्छ
डान्समा त म त्यतिकै डान्सबाट आफ्नो म करियर बनाउन चाहन्छु हजुर। डान्स नै मेरो लाइफ हो।
लाइभ जस्तो लाग्छ।
हजुर।
खास गरी यो डान्समा अलिकति कम्पिटिसन पनि छ नि त, यो अलिकति धेरै यो यसको भित्र धेरै स्टेपहरू चाहिँ लिनुपर्छ होइन।
हजुर। अँ।
कुन कुन गीतहरूमा यहाँले डान्स गरिरहनु भएको छ अहिलेसम्म?
डान्स चाहिँ म कार्यक्रममा मात्र गर्छु, यस्तो कभर भिडियो चाहिँ गरेको छैन। कार्यक्रममा मात्र जान्छु हजुर चाहिँ।
स्टेज प्रोग्रामहरूमा जानुभएको छ अहिलेसम्म र त्यसरी चाहिँ आफ्नो देखाइरहनु भएको छ।
हजुर। हजुर।
अझैसम्म तपाईँ चाहिँ मोडलहरू गर्नुभएको छैन, यताउता कभर भिडियोहरूमा खेल्नु भएको छैन। खेल्ने के छ, तयारीमा हुनुहुन्छ?
यस्तै।
तयारीमै हुनुहुन्छ। पक्कै पनि युवानजीले चाहिँ सपोर्ट गर्नुभयो भने त्यहाँ पुग्न सक्नुहुन्छ तपाईँ।
हजुर।
धेरै खुसी लाग्यो। दर्शकवृन्द, हामी कार्यक्रमको एकदमै मध्य भागतिर छौँ। यतिखेर म फेरि पनि जेनेस सुनारजीसँग, पप सिङ्गर हुनुहुन्छ उहाँ, उहाँसँग म क्रमशः थोरै संवाद पनि गर्न चाहन्छु। जेनेसजी, पप सिङ्गर हुनुहुन्छ यहाँ, खास गरेर अहिलेको अवस्थामा त धेरै होइन कम्पिटिसनै छ यहाँ पनि।
हजुर।
त्यो यो क्षेत्रलाई अँगाल्नुको कारण के चाहिँ होला, बताइदिनुहोस् न दर्शकलाई।
अब अँगाल्नुको कारण नै पप सिङ्गर भन्ने चाहिँ सिङ्गरै भनौँ होइन, पप सिङ्गर भन्नाले सिङ्गर भनौँ। अनि त्यसपछि सिङ्गर चाहिँ मलाई लास्टै मनपर्छ होइन। अब म पनि यसबाट नै करियर बनाउन चाहन्छु। अनि अतै रमाइलो लाग्छ गाउँदाखेरि होइन, साथीहरू सपोर्ट गर्छन्।
अहिलेको चाहिँ युवाहरूलाई फोकस गरेर तपाईँ चाहिँ यो गीतहरू गाउने, गीत निकाल्ने होइन, गीत आफ्नै एल्बमहरू ल्याउने प्रयासमा जुटिरहनु भएको छ तपाईँहरू।
हजुर हजुर, त्यो त हो।
दर्शकवृन्द, च्यानल राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम जनआवाजमा छौँ। जनआवाजमा विभिन्न विशेष व्यक्तित्वहरूसँग संवाद मैले गर्ने गर्थेँ, तर आज मैले तिनैजना स्रष्टाहरूलाई यस स्टुडियोमा निम्ताएर उहाँहरूसँग कुराकानी गर्ने प्रयासमा जुटेको छु। किनभने हामीले यस्ता स्रष्टाहरूलाई स्थान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र यहाँहरूले जानकारी पाइसक्नु भएको छ कि युवानजीले भनिसक्नु भएको छ, आफ्नै युट्युब च्यानल रहेको छ, उहाँ त्यसमा गएर यहाँहरूले पनि हेर्न सक्नुहुनेछ र लाइक कमेन्टहरू जे छन् तपाईँहरूले दिन सक्नुहुनेछ। उहाँहरूलाई सपोर्ट पनि गर्नु भने पक्कै पनि उहाँहरू अगाडि बढ्नुहुनेछ। तपाईँ हाम्रै सपोर्टले गर्दाखेरि उहाँहरू भविष्यको एउटा कर्णधार बन्न सक्नुहुन्छ, एउटा यो साङ्गीतिक क्षेत्रको चाहिँ एउटा कर्णधार बन्न सक्नुहुनेछ। उहाँहरू पनि एउटा माथिल्लो स्तरमा पुग्नुहुनेछ र यो समग्र यो हाम्रो दाङ देउखुरीको मान र मर्यादा इज्जतलाई चाहिँ उच्च स्तरमा पुर्याउनुहुनेछ। र अब म कार्यक्रमको एकदमै अन्तिम घडीमा रहेको पनि यहाँलाई जानकारी गराउँदै बाँकी युवानजीसँग आफ्नो कुराकानी जोड्न चाहन्छु। युवानजी, हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिमतिर छौँ होइन। अब अहिले यो क्षेत्रमा यहाँ निरन्तर लागिरहनु भएको छ, विशेष गरेर त यो अहिलेको युवा साथीहरूलाई चाहिँ धेरै फोकस गरिरहनु भएको छ।
हजुर हजुर।
विशेष गरेर यहाँले एउटा कभर भिडियोहरू खेल्दै गर्दा कभर भिडियोहरूमा चाहिँ हरेक हुन्छ नि एउटा, ल है युवानजी तपाईँले चाहिँ यसरी चाहिँ राम्रो खेल्नु भएको छ, यस्तो चाहिँ त यसरी नै अगाडि बढ्नु हो भने तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ त्यस्ता फिडब्याकहरू कति, सल्लाह सुझावहरू कति पाउने गर्नुभएको छ अहिलेसम्म, स्पष्ट पारिदिनुहोस् हाम्रो दर्शकलाई।
धेरैले भन्छन् साथीभाइ दाईहरू सबले भन्छन् यस्तै सङ्घर्ष गर्दै जा त हुन्छस् भन्छन्। त्यही भएर झन् मलाई जोस आउँछ त्यस्तो भनेपछि, अनि म गर्दै गइरहेको छु।
अब यो ऱ्यापरको कुरालाई म थोरै जोड्न चाहेँ। यो ऱ्यापरमा चाहिँ तपाईँहरू अलिकति शब्दहरू पनि होइन, शब्द चाहिँ अलिक डेन्जरै छ नि, डेन्जर डेन्जर युज गर्नुभएको छ। यस्ता शब्दहरू युज गर्दै गर्दा तपाईँहरूले चाहिँ होइन युज गरेर चाहिँ अगाडि स्टेजमा जाँदै गर्दा कतिको चाहिँ हौसला यहाँले पाउनुहुन्छ?
हजुर हजुर, त्यो केही भएन, त्यो नराम्रो शब्द केही भएन, त्यो मनको रिसलाई त्यो नराम्रो शब्दलाई हल्का पारे हो क्या, हल्का।
हल्का पार्न चाहनु भएको मात्र।
हजुर।
यहाँले चाहिँ अहिले निरन्तर लागि पाउनु भएको छ होइन, हामी खुसी छौँ तपाईँसँग आज यो स्टुडियोमा संवादमा जुट्न पायौँ। र अब आउँदो दिनहरूमा एल्बमहरू निकाल्दै हुनुहुन्छ, अझै एउटा एल्बम मात्रै निकाल्ने सोचमा हुनुहुन्छ या अरू एल्बम कतिको तयारीमा हुनुहुन्छ अहिलेको अवस्था?
अब पहिला यो भिडियो निकाल्दै गरौँ, पछि एल्बम त निस्किँदै गर्छ। अब काठमाडौँ जाने सोच छ, अब यस्तै 1-2 महिनाभित्र म जान्छु
काठमाडौँतिर गएर उतैतिर गएर तपाईँले चाहिँ अब पुरा आफ्नो करियरहरूलाई चाहिँ स्टार्टिङ गर्ने सोचमा हुनुहुन्छ अझै।
उतै।
धेरै खुसी लाग्यो युवानजी, आज हामी यो च्यानल राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुत कार्यक्रम चाहिँ जनआवाजमा यहाँहरू आइदिनु भएको छ र मसँग संवादमा जुटिदिनु भएको छ। धेरै खुसी लागिरहेको छ मलाई। र अब हामी कार्यक्रमको इन्डिङ पोइन्टमा छौँ। युवानजी, यहाँहरूलाई मैले चाहिँ होइन, यहाँलाई मैले चाहिँ विशेष गरेर यो ऱ्यापरको विषयमा केही सोध्न भुलेका त्यस्ता केही कुराहरू होइन, यहाँले भनौँ भनौँ जस्तो लागिरहेको केही छ भने यतिखेर तपाईँ चाहिँ हाम्रो दर्शकलाई भन्न सक्नुहुन्छ।
अब त्यही हामीलाई सपोर्ट गर्नुहोस् हामी तिनजनालाई। अब त्यही इयन एन्जिन पनि त्यो अघि भनिसकेँ च्यानलमा है, त्यसैमा गइरहेको छ भिडियोहरू हाम्रो। अनि त्यस्तै सपोर्ट गर्दै गर्नु त्यही भन्छु, हामी तपाईँलाई इन्टरटेन गर्दै जानेछौँ।
हुन्छ, यहाँ तिनैजना हाम्रो स्टुडियोमा हाम्रो निमन्त्रणालाई स्वीकारेर यो स्टुडियोमा आइदिनु भयो र हामीसँग संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस्, हजुर
युवानजी, हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। अब जाँदा जाँदै यहाँले हाम्रो दर्शकवृन्दलाई अन्तिममा आफ्नो प्रस्तुति राखिदिनुहोस्।
हजुर। ल यही जमानाको केटी धोका दिएर तडप्याएको त्यही गीत गाइदिन्छु है त, ट्र्याक फुल भोल्युम। म कोसिस गर्दै अधुरो कोसिस हुन्छ अपुरो, नसम्झी भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो खुसी जीवन आँसु भो, बिर्सिदिउ भन्दा पनि याद आउँछ। मायाको म भोको हो, माया मेरो चोखो थियो, नसम्झी भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो खुसी जीवन आँसु भो, बिर्सिदिउ भन्दा पनि याद आउँछ। किन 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 यस्तो हुन्छ, जाने मान्छे गइहाल्यो किन मन दुख्छ, किन हुन्छ पीडा जब बिदा नमागी फुटाइ हामी बिचमा बनाइ सबै खरानी नगरी हिसाब किताब। त्यसै ऊ लागे उसले छानी अर्कै बाटो, समात्न थाली अर्कै हातको गाँठो, पाई अर्कैको न्यानो अँगालो। म त कोही न कोही परे अब उसलाई मेरो बाल हो, उसलाई मेरो बाल हो, उसलाई मेरो बाल। जस्किँदै आधा रातको सपनामा पसिनाले भिज्दा हुन्छ कोमल मन यो गुलाब जस्तो असिनाले पिट्दा उसको उपस्थितिको कल्पनाले केटो सिद्धियो। मलाई के थाहा उसको मुटु सुरुदेखि बिग्रिथ्यो, गर्न थाली भित्रदेखि माया उसलाई बेसरी। सोच्थ्यो एक दुई वर्षपछि उसलाई बे गर्ने, आफ्नै सोचिदिए उसलाई मैले माया कति धेरै, तर फुटाई मेरै मुटु टाढा गए, ऊ टाढा गए, ऊ टाढा गए।
सेट। म कोसिस गर्दै अधुरो कोसिस हुन्छ अपुरो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो खुसी जीवन आँसु भो, बिर्सिदिउ भन्दा पनि याद आउँछ। मायाको म भोको हो, माया मेरो चोखो थियो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो खुसी जीवन आँसु भो, बिर्सिदिउ भन्दा पनि याद आउँछ। आज म निराशामा आशाको ज्योति बाल्न खोज्दैछु, छिन्न भिन्न मन मस्तिष्क बटुलेर बोक्दैछु। तिमीलाई थाहा थियो मेरो बारे म कस्तो मान्छे हो, अझै पनि तिमीलाई माया गर्छु त्यो प्रष्ट छ। जीवन धेरै अन्धकार छ, रुन्छु हरेक रातमा, दिनभरि कता कता हुन्छु तिम्रो यादमा। तिमीलाई मात्र होइन मैले आफूलाई पनि गुमाएँ, नयाँ मन घायल छ पुरानो म हराएँ। संसारदेखि हरेक दिन दूरी मेरो बढ्दैछ, एकहोरो एकान्तमा एक्लै बसी गर्दैछ। सोच्दा आउँछ फर्किएर याद मिठो अतीतको, जब तिमी थियो मेरो म थिएँ तिम्रो। बदल्यो तिमी धेरै मैले सुरुमा चिन्दादेखि, जसलाई मैले माया गर्थेँ मरेर गयो त्यो केटी। तिमी त्यसको शरीर कब्जा गर्ने कठोर आत्मा हो, मेरो मुटु च्यातिदियो जुन तिम्रो हातमा थियो।
दर्शकवृन्द, च्यानल राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम जनआवाजमा आज मैले निम्ताएको थिएँ तीन स्रष्टालाई, जुन पप सिङ्गर र डान्सर, त्यसै गरी ऱ्यापर जुन सिङ्गरहरूलाई निम्ताएर आज मैले संवादमा जुटेको थिएँ। र आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सिद्धिसकेको छ र अब भने यहाँहरूसँग छुटेर जानुपर्ने हुन्छ। छुटेर जानुभन्दा अगाडि यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर यहाँहरूले जुन साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी धन्यवाद दिन चाहन्छु तीन स्रष्टाहरू जुन हाम्रो कार्यक्रमको लागि भनेर आउनुभएको थियो। E1, त्यसै गरी पप सिङ्गर हुनुहुन्थ्यो जिनेश सुनार र सन्तोष थापा डान्सर हुनुहुन्छ। यहाँ तिनैजनालाई म विशेष धन्यवाद दिँदै क्यामेरा पर्सन विनोद केसीलाई पनि स्पेसल thanks भन्दै म कार्यक्रम सञ्चालक मेघमन बुढा पनि आजलाई बिदाउन चाहन्छु। यहाँहरू राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।